नमस्ते, म Ganga Chaudhary, public health inspector. स्वास्थ्य सरोकार युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको भिडियोमा हामी बच्चाले गर्भमा कहिले सुन्छ, मानसिक विकास कहिले सुरु हुन्छ र जन्मपछि कति समयभित्र कति प्रतिशत मानसिक विकास हुन्छ भन्ने विषयमा छलफल गर्ने। मानसिक विकासको सुरुवात। बच्चाको मानसिक विकास गर्भमै सुरु हुन्छ। गर्भधारणको 3 हप्ताबाट यस समयमा न्युरोन बन्न थाल्छन्, जुन मस्तिष्कका आधारभूत कोशिका हुन्। सबैभन्दा संवेदनशील समय गर्भावस्थाका 9 महिना र जन्मपछिका 2 वर्ष हो। यसलाई गोल्डेन 1000 डेज भनिन्छ। बच्चाले गर्भको 18 हप्ताबाट आवाज सुन्न थाल्छ र 24 देखि 26 हप्ताबाट बाहिरको ध्वनि, आमाको बोली, सङ्गीत वा वातावरणको आवाज अनुभव गर्न थाल्छ। त्यसैले गर्भमै बालबालिकासँग संवाद गर्नाले सकारात्मक असर गर्दछ। गर्भमा रहँदा नै बच्चाको मस्तिष्क विकासको आधार 60 देखि 80% सम्म तयार हुन्छ। विशेष गरेर आमाले खाने पोषण, लिएको तनाव, शारीरिक अवस्था र वरपरको वातावरणले सिधा असर पार्छ। फोलिक एसिड, आइरन, ओमेगा 3 आदि पोषक तत्त्व अत्यावश्यक हुन्छन्। बच्चा जन्मिएपछि पहिलो वर्षमै झन्डै 50 देखि 60% मस्तिष्क विकास सम्पन्न हुन्छ। यो अवधिमा बच्चाले हेर्ने, चिन्ने, हाँस्ने, बोलीको प्रतिक्रिया दिने जस्ता कार्यहरू विकास गर्छ। त्यसैले दैनिक संवाद, अनुहार हेराइ र माया अत्यन्त जरुरी हुन्छ। 2 वर्ष पुग्दासम्म बच्चाको दिमागको करिब 80% विकास भइसक्छ। दिमाग आकारले वयस्कको 80 देखि 90% जति हुन्छ। भाषा, भावना, सोच्ने क्षमता, सामाजिक व्यवहार यिनै समयमा विकसित हुन्छन्। मानसिक विकासमा असर पार्ने मुख्य कुराहरू: आमाको पोषण र मानसिक अवस्था, सकारात्मक वातावरण र नियमित संवाद, सङ्गीत, कथा र संवाद मार्फत दिमागी सक्रियता, रोग प्रतिरोधात्मक क्षमता र स्वास्थ्य अवस्था, तनाव, दुर्व्यवहार वा उपेक्षाले विकासमा बाधा पुर्याउँछ। मुख्य सुझावहरू: गर्भदेखि नै सङ्गीत, माया र संवाद गर्नुहोस्। पोषिलो खाना, पर्याप्त आराम र तनावमुक्त जीवन अपनाउनुहोस्। जन्मपछिका 2 वर्षमा बालबालिकासँग माया, कुरा र खेल मार्फत संलग्न हुनुहोस्। हरेक दिन बालबालिकासँग साङ्गीतिक, सामाजिक र मानसिक क्रियाकलाप गर्नुहोस्। 2 वर्षको समयभित्र न्युरोनहरूको तीव्र विकास हुने र ती न्युरोनहरूबीच कनेक्सन पनि त्यही समयमा नै तीव्र गतिमा हुने भएकोले यो अवधिलाई सुनौलो अवधि पनि भन्ने गरिन्छ। गर्भदेखि 2 वर्षसम्मको समय बच्चाको समग्र भविष्य निर्माण गर्ने आधार हो। सही समयमा सही पोषण र सकारात्मक वातावरण दिँदा बच्चाको मानसिक विकास अत्यन्त राम्रो हुन्छ। स्वस्थ जीवनका लागि सही जानकारी प्राप्त गर्न कृपया स्वास्थ्य सरोकार युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।